हेलो हेलो नमस्ते। सबैजनालाई नमस्कार भन्न चाहन्छु होइन। नमस्ते। आज चाहिँ मैले अब एकजना पत्रकारजीले ल्याउनु भएको छ। अब मेरो साथमा को हुनुहुँदो रहेछ हेरेर साथ दिनु होला हजुरहरूले होइन। नमस्ते नमस्ते सर,
नमस्ते।
नमस्ते। अनि के छ हालखबर आजभोलि हजुरको?
म त एकदमै ठिक छु। कहाँबाट तपाईँले बुम समाउनु भयो, कहाँबाट माइक समाउनु भयो आज?
खोइ हजुर, अब अझ मलाई हजुरलाई देखेपछि घुम समाउनु मन लाग्यो हजुर।
हो, त्यही त नि, म हिँडिरहेको थिएँ होइन, तपाईँले मलाई च्याप्पै समाउनु भयो, फेरि कुरा पनि गर्छु म तपाईँसँग भन्नुभयो होइन। के कुरा हो त्यस्तो गर्नको लागि, के सोचेर चाहिँ मसँग कुराकानी गर्नु मन लाग्यो तपाईँलाई?
ए सबैजनाले अब आजभोलि धेरै जस्तो होइन युट्युबमा देखिरहेको छ हजुरलाई, अनि पत्रकार हो कि गायककार हो कि हजुर? अब हजुर चाहिँ के हो अब सुनाउनु पर्यो, देखाउनु पर्यो दर्शकहरू।
हजुर, दर्शकबिनहरूलाई चाहिँ मैले भन्नु पर्यो म को हो कस्तो हो भनेर चाहिँ भन्नु पर्यो होइन।
हजुर हजुर
अब पक्कै पनि तपाईँले दर्शकबिनहरूलाई चाहिँ हेरिरहनु भयो होला होइन। मेरो युट्युब च्यानल पनि छ र युट्युब च्यानलमा तपाईँहरूसँग नै मैले कुराकानी गर्छु होइन, रमाइलो मिठो खालको कुराकानी गर्छु। अघि चाहिँ तपाईँले भन्नुभयो नि होइन, म के हो कसो हो भनेर सोध्नुभयो नि होइन।
हजुर।
एक त म मिडिया क्षेत्रमै छु होइन, तपाईँहरू जस्तोसँग चाहिँ मैले इन्टरभ्यू लिन्छु होइन, जो कलाकार हुनुहुन्छ आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ मैले इन्टरभ्यू लिने गर्छु होइन, रमाइलो मिठो खालको इन्टरभ्यू लिने गर्छु। साथसाथै अब तपाईँले गायक हो कि नायक हो कि के हो भनेर पनि सोध्नुभयो होइन। म चाहिँ सबै हो, अब मन पराउँछु, गीत गाउन पनि मन पराउँछु, डान्स गर्न पनि मन पराउँछु र तपाईँहरूसँग बोल्न पनि असाध्यै मन पराउँछु। त्यही नै हो। अरू केही छ सोध्नुपर्ने? धेरै छन् होला, भन्नुहोस्।
ए भनेपछि पहिलोचोटि त हजुरको खै डान्स हेरौँ कि गीत सुनौँ? गीतै सुनौँ ल हजुर, गीतै सुन हजुरको।
हेर्नुहोस् है, अब डान्स गर्ने हो भने चाहिँ गीत छैन पक्कै पनि, यत्तिकै नाचेर भएन होइन। अब गीत चाहिँ म गाइदिन्छु होइन। अब तपाईँले भनिहाल्नुभयो, फेरि कस्तो ढ्याप्पै दिमागमा आउँदैन कि अब के गीत गाउँ के गाउँ जस्तो भयो। एकछिन पहिला त कुराकानी गरौँ अनि त्यसपछि गाउँछु नि म सोचेर, हुन्छ?
हुन्छ हजुर। अनि आजभोलि चाहिँ अनि हजुर के गर्दै हुनुहुन्छ? अब गीत गाइराख्नु भएको छ कि अब होइन डान्सहरू भइरहेको छ कि कसरी चलाइरहेको छ जिन्दगीले हजुरले आजभोलि?
जिन्दगी कसरी चलाइरहेछ भन्नुभयो तपाईँले चाहिँ। त्यही नै हो, तपाईँहरूसँग कुराकानी गर्छु, मैले इन्टरभ्यूहरू लिन्छु होइन। फोन पनि आएकै गरेँ यो बेलामा है। तपाईँहरूसँग कुराकानी गर्दाखेरि चाहिँ के गर्ने, धेरै छन् कि मेरा इष्टमित्रहरू, आफन्तहरू र मन पराउने मान्छेहरू चाहिँ। अब फोन आइहाल्यो। अहिले चाहिँ हालसालै चाहिँ मैले त्यही युट्युब च्यानलमा फोकस गरिरहेको छु होइन, आफूलाई अलिकति अगाडि बढाइरहेको छु, तपाईँहरूसँगै जस्तै कलाकारहरूसँगै कुराकानी गरिरहेको छु भने साथसाथै मेरो भनौँ न साङ्गीतिक यात्रा पनि छ, गीत पनि अलिअलि गाइरहेको छु। एल्बम चाहिँ अथवा गीत रेकर्ड चाहिँ भएको छैन, तर बाहिरी रूपमा चाहिँ गाइरहेको छु होइन, प्र्याक्टिसहरू गरिरहेको छु र नाच्ने काम त स्टेज सोहरू अलिअलि गर्छु, त्यही नै हो। अरू केही?
ए अनि हजुर त एउटा कस्तो त्यो कस्तो खालको गीतमा ऊ के भन्छ लोकगीत हो कि केमा त एकदमै नाच्नु भइरहेको नाचिराख्नु भएको देखेको छु त हामीले।
ए ओके, त्यो चाहिँ तपाईँले कुनमा देख्नुभयो त्यो त मलाई ठ्याक्कै थाहा भएन होइन, तर मैले कुनै स्टेज सोमा कुनै स्टेजमा पर्फर्मेन्स गरिरहेको देख्नुभयो होला तपाईँले होइन, के कस्तो देख्नुभयो?
त्यो एउटा गीतमा चाहिँ मोडल गरेको जस्तो देखेँ मैले होइन, दौरा सुरुवाल लगाएर खोइ के जस्तो लागेको चाहिँ होइन।
ए हजुर, ए हजुर हजुर, हो, यसमा चाहिँ मैले अभिनय गरेको थिएँ। यो धेरै वर्ष अगाडि, 4-5 वर्ष अगाडि चाहिँ मैले अभिनय गरेको हो। र धेरै छन् त्यस्ता अभिनय गरेका गीतहरू, तर चलाइ छैनन्, त्यति साह्रो चलाइ छैनन्, तर कोसिस जारी छ होइन। मैले धेरै मोडलहरूसँग चाहिँ अभिनय गरिसकेको छु र बिचमा चाहिँ त्यही भयो, अब लकडाउन के के डाउन भयो होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति पाएको गीतहरू पनि आफ्नो हातमा परेन भनौँ न, त्यस्तै छ, चलिरहेछ।
ए अनि हजुर त धेरै मिठो मिठो गाप गरेको देख्छु नि त म त होइन, युट्युबतिर धेरै धेरै अब होइन धेरै व्यक्तिहरूसँग कलाकारहरूसँग।
गर्छु म त एकदमै मजाले गर्छु, तपाईँले पनि त गर्नुहुन्छ नि होइन र? पाएसम्म त गर्नुहुन्छ नि होइन?
कुरो त गर्नै पर्छ हजुर। अच्छा
कुरा त गर्छु म पनि मजाले गर्छु होइन। चिनी गुलियो हुन्छ नि त होइन, बोली पनि त्यस्तै गुलियो र मिठो हुनुपर्छ अरे क्या, त्यसपछि मजा आउँछ अरे।
ल अब कसरी गर्ने हो? अच्छा भक्तजन दर्शकबिनको अगाडि पनि गरिदिनुहोस् हजुर होइन,
हजुर, खोलेर गर्ने कि नखोलिकन गर्ने?
खोलेर एकदमै दिल खोलेर गरिदिनुहोस् ल हजुर।
दिल खोल्नु पर्यो होइन।
हजुर हजुर।
अब मैले त ठानेको थिएँ अरू कुरा पनि खोलौँ कि भनेको थिएँ होइन, तपाईँले दिल मात्रै भन्नुभयो, मैले चाहिँ मुख खोल्छु अब चाहिँ होइन, तपाईँलाई मुख खोलेर चाहिँ भन्छु। केही छ प्रश्नहरू छन् भन्ने भन्नुहोस्।
प्रश्नहरू त छन् त छ होइन। अनि अब हजुर पत्रकार भनेर चिनाउँ कि गायककार भनेर चिनाउँ कि हजुरलाई?
छ, धेरै नै छन् होइन। मलाई तपाईँले जुन रूपमा लिए पनि हुन्छ, म सबैतिर सक्रिय रूपमा नै काम गरिरहेको छु। अब तपाईँले कुन रूपमा लिनुहुन्छ अब तपाईँमै भर पर्ने हो। मैले त सबैको रूपमा काम गरिरहेको छु, अब कसरी लिनुहुन्छ भन्नुहोस्।
ल है हजुर, जसले यो च्यानल हेरिराख्नु भएको छ नि हजुरहरूलाई धन्यवाद। हेर्नुहोस् है, आज असीम गुरुङजीलाई चाहिँ मैले ल्याएको छु च्यानलमा होइन।
साथसाथै मसँग सुनमाया दोङ पनि हुनुहुन्छ होइन? होइन,
हजुर हजुर, आज चाहिँ हामी अब होइन, अब धेरै पछि त नभनौँ होइन, भेटहरू चाहिँ भइरहेको छ।
मिठो मिठो गफ भेट भइरहेछ हाम्रो होइन? भेट हुँदा हुँदा लभ पनि पर्छ भन्छ नि त होइन?
अब लप त नगरौँ क्या हो हजुरसँग होइन।
हो किन म के कमी छ र त्यस्तो सबै कुरा छ भन्न मिल्दैन होला फेरि।
अब भनौँ भने के भनौँ होइन, यो मिडियाको अगाडि
ओके, मन चाहिँ पर्छ होला।
मन नपरे त यसरी नभेट्थ्यो होला होइन।
जेस बोली मनपर्छ कि अरू चिजहरू मनपर्छ मेरो चाहिँ?
अब हुनु त होइन, अब हेर्नेहरूलाई चाहिँ हेर्ने दर्शकलाई चाहिँ कस्तो मनपर्छ कुनी। मलाई चाहिँ हजुरको एकदमै बोल्ने बानीहरू, बोल्नेहरू सबै मनपर्छ, बोलीहरू मनपर्छ।
बोलीहरू चाहिँ मनपर्छ होइन?
हजुर हजुर
ल ओके, ठिक छ। तपाईँहरूले माया गरिदिनु भएको छ होइन, दर्शकबिनहरूले माया गरिदिनु भएको छ, मेरो युट्युब च्यानललाई पनि माया गरिदिनु भएको छ, तपाईँहरूसँग कुराकानी गरेको पनि मन पराइदिइरहनु भएको छ र त्यही नै हो, अगाडि बढ्दैछु गर्दैछु होइन। तपाईँहरूले यसरी नै कुराकानी गरिदिनुहुन्छ। अब जोसँग मन मिल्छ, जोसँग मजाले कुरा खुलेर कुरा गर्न सकिन्छ त्योसँग गर्ने त हो नि। अब गमक्क परेर रिसाएर ठस्स परेर बोल्दाखेरि चाहिँ केही कुराहरू नै आउँदैन होइन। तपाईँले मजाले कुरा गरिदिनुहुन्छ र मलाई पनि मजा आउँछ, तपाईँलाई पनि मजा आउँछ होला होइन?
हजुर हजुर, जसले यो च्यानलहरू हेरिराख्नु भएको छ हजुरहरूलाई स्वागत छ होइन। यी अब उहाँले अब असीम सरले होइन के भन्नुभएको छ हो त्यसरी नै त हजुरहरू पनि दिल खोलेर हेरिदिनुहोस् अब यो च्यानलहरू होइन। अब हामी यसरी बोलेको दिल खोलेर हेरिदिनुहोस् अनि माया गरिदिनुहोस्। अब उहाँको च्यानल के होला, उहाँको च्यानलमा पनि सब्सक्राइब गरिदिनुहोस् भनिदिनुहोस् हजुरको च्यानल पनि।
ए ओके, मेरो च्यानल चाहिँ रहेको छ साथी इन्टरटेनमेन्ट युट्युब च्यानल र उहाँको पनि च्यानल छ होइन, दुईवटा च्यानल चाहिँ छ। अनि मेरो त छुट्टै भइहाल्यो नि, उहाँको पनि छ। उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, एसडी अनलाइन टिभी होइन त?
हजुर हजुर,
ओके छ, एकदमै रमाइलो कुराकानी हुन्छ होइन। तपाईँले उहाँ एक दिन तपाईँ पनि अब त कुरा गर्न त माहिर भइसक्नु भयो नि होइन? मेरै सङ्गतले हो क्या हो तपाईँ कुराकानी गर्न माहिर हुनुभएको?
खै हुनु पनि सक्छ होइन। हेर्नुहोस् न, हेरिराख्नु भएको छ हजुरहरूले होइन। अब कुरा गर्यो, कुरा गर्यो कुराको दुःख भनेको जस्तै, तर यो कुरा भनेको हामीले नगरीसम्म त आउँदै आउँदैनन् होइन।
कुरेको दुःख हुन्छ कि के हो?
हामीले चाहिँ कुराहरू चाहिँ यसरी मिठो मिठो कुरो चाहिँ गरिराख्नुपर्छ होइन त सर? हजुर।
एकदमै मजाले कुरा चाहिँ गर्नै पर्छ के, कुराको साथसाथै अरू गर्दा झन् मजा आउँछ नि त होइन? अब खाना कति मजा आउँछ होला होइन? हो कि होइन भन्नुहोस् न तपाईँ नै। चिया गफ गर्दै होइन, अब मिठो मिठो कुरा गर्दै होइन, रातमा झन् मजा आउँछ नि त होइन?
अब रात भनेको रातै हो नि होइन। यस्तो गर्मी महिनामा शीतलमा छतमा बसेर आहा, त्यो अब छुट्टै मजा हो नि।
छुट्टै मजा आउँछ होइन? तपाईँले पनि अनुभव त धेरै गर्नुभयो जस्तो लाग्यो नि होइन?
अनि चिसोमा गर्मीमा होइन, अनि के भन्छ हावा, चिसो हावा चलेछ, अब चलेपछि त अब मजा त भइ नै हाल्छ नि हजुर।
जस पसिना पसिना आउँछ होला होइन गर्मीमा?
अनि लु अब लु भन्नुहोस् हजुर, कुन कुन अब गीतहरू कति मिठो मिठो, अब गायककार भनेपछि मिठो मिठो गीत गाएर सुनाइदिनु पऱ्यो हजुरले।
ए ओके ओके, आज घाँटी अलि दुखिरहेछ नगाउँ कि क्या हो भन्ने भएको थियो, झन् तपाईँले सम्झाइहाल्नु भयो है।
अब कसरी दुख्यो र घाँटी, कसले के भनेको छ त?
अब होइन, घाँटी दुख्छ नि बेला बेला, दुख्दैन र? अरू चिज पनि दुख्छ, घाँटी त झन् दुख्ने नै भयो। बोलिन्छ नि त धेरै, बोल्दा बोल्दै अब घाँटी पनि दुख्छ नि त, घाँटीलाई पनि त घाँटीलाई रेस्ट चाहिन्छ नि त।
ए बोलेर पो हो हजुर? ए म त कसैसँग के
जोडिया थियो कि भनेर हो क्या?
खाएर पो हो कि के खाएर,
ए ओके, नखाँदा पनि जोडी, नखाँदा पनि दुख्छ अरे नि त, खाएपछि झन् दुख्छ होइन? खाएपछि त मजा आउँछ होला नि त होइन?
म त अनि खाएको हो कि भनेर सोधेँ कि हजुरलाई त।
खाँदाखेरि त मजा आउँछ, दुख्दैन नि त।
ए हो र हजुर।
नखाँदा मात्रै हो दुख्ने चाहिँ।
ल आज त अब मिठो मिठो कुराकानी गर्नु पऱ्यो, गीतहरू गाएर सुनाइदिनुहोस् हजुर। अब हजुर गीत गाउनुहोस्, म नाचौँला। अब
ओके ल ट्याङ, ल म गाउँछु, बाइक आइस।
कति मिठो गीत सुनाउनु भयो। अब फेवातालमा चाहिँ कहिले घुमाउनु लाने हो र हामीलाई चाहिँ?
तपाईँले जहिले भन्नुहुन्छ त्यहिले लैजान्छु। राति भने राति, दिउँसो भने दिउँसो, बिहान भने बिहान, जहिले तपाईँको फुर्सद हुन्छ नि त्यही बेला मलाई सम्झिनुहोस्, फोन गर्नुहोस्, म्यासेज गर्नुहोस्, च्याट गर्नुहोस्, भिडियो कल गर्नुहोस्, जे गरे पनि गर्नुहोस् कि, अनि म रेडी हुन्छु, एकदम तयार हुन्छ आउनलाई।
अब फेवातालमा त राति त घुम्नुहुन्न नि।
राति त हो झन् मजा आउँछ राति घुम्नलाई, कति धेरै मान्छेहरू हुन्छन्, जोडीहरू हुन्छन् घुम्नको लागि।
अब फेवातालको त्यत्रो तालभित्र नि त्यहाँको नाग नागिनले तानेर भित्र डुबायो भने के गर्ने?
तान्दैन, के को तान्नु नि, तपाईँले तान्नु न बरु होइन, मजाले तान्न भइहाल्छ नि।
मलाई त फेवातालमा चढ्नुलाई डर लाग्छ नि त फेरि होइन।
फेवातालको डुङ्गामा चढ्न मन लाग्छ कि तालमा चढ्न मन लाग्छ?
अब तालमा छेउमा बसेर चाहिँ होइन खुट्टा उ गरेर भिजाएर त्यो भिजाएर बस्नु चाहिँ मन लाग्छ, तर अलिकति भित्र जानु चाहिँ डर लाग्ने कि तालभित्र हेर्नुहोस् न।
डर लाग्ने। म छु नि त, किन आत्तिनुहुन्छ र तपाईँ?
हजुर त्यो तालको डुङ्गा हो र।
म डुङ्गा नै हो, तपाईँको माझी पनि हो म।
आहा, त्यस भएपछि त फेवाताल फन्दी घुमाउनु होला।
एकदमै मजाले एकदमै बसौँला होइन, इन्जोय गरौँला, रमाइलो गरौँला, त्यहाँ चाहिँ भेटघाट होइन, तपाईँ र मेरो मनका कुराहरू साटासाट गरौँला, के भयो त नि, मनका कुराहरू साट्नुपर्छ, जवानी पनि साटौँला, के भएर
कठै भएर खोइ त साट्नु त मान्थ्यो। फेरि
त्यो दिन नआउला पनि होइन, भाग्यमा पनि नहोला। तपाईँले चाहनुभयो भने जे पनि हुन्छ, हामीले चाहेर हुँदैन भन्छन् नि।
हजुरको साथमा कति देखिरहन्छु कोही न कोही अब होइन।
हो, सबैलाई बिर्सिदिनुहोस् न, तपाईँ र म मात्रै हुन्छौँ कि त्यो बेलामा चाहिँ।
आहा, भनेपछि त्यो दिनको प्रतीक्षामा बसौँ कि अब। हेर्नुहोस् न हजुर, उहाँ पत्रकारजीले के भन्नुभयो, असीम सरजीले हजुर।
हजुर, उहाँ चाहिँ मेरो प्रतीक्षामा बस्नुहुन्छ, म चाहिँ उहाँको प्रतीक्षामा बस्दिनँ फेरि होइन, त्यस्तो छ क्या।
आहा,
त्यसले गर्दा चाहिँ अलिकति गाह्रो होला।
हेरौँ अब होइन, अब समयले गर्दाखेरि कुनै जाउँला, कुनै दिन घुमाउँला, मोज मस्ती रमाइलो गरौँला, फेवाताल पनि घुमाउँला है हजुरसँगै।
घुमिसक्नु भएन र?
घुम्न त घुमिसकेको थियो।
ओके, ल मसँग होइन अरूसँग घुमिसक्नु भयो नि होइन?
डुङ्गासँगै घुमेको।
है, ढुङ्गामा चढेर होइन, तल माथि गरेर होइन, धेरै चिजहरू गर्नुभयो अरे नि तपाईँले त्यहाँ गएर
अब गर्नु त परिहाल्यो नि, अब पारी पनि जानु पऱ्यो, वारी पनि आउनु पऱ्यो, अनि गर्नु त परिहाल्यो नि हजुर।
बिचमा नि।
अब बिचमा त मन्दिर भइहाल्यो होइन, फेवातालको अब होइन, अब त्यहाँ चाहिँ बाह्रै मन्दिरमा चाहिँ गएर दर्शन पनि गऱ्यो है। आउनुहोस्, जानुहोस्, हाम्रो नेपालको ताल हो फेवाताल। हजुरहरू पनि जसले घुम्नु भएको छैन एकचोटि पोखरा चाहिँ जानै पर्ने ठाउँ रहेछ होइन, घुमेर हेरेर
इन्जोय गर्नु होला।
इन्जोय गर्नुहोस् हजुरहरू।
ओके, रमाइलो गर्नु होला। अब त टाइम पनि सक्यो होला नि, धेरै टाइम पो लिनुभयो मसँग त यार। म अब जाने बेला भइसक्यो होइन, तपाईँले मलाई बिचमा रोकिदिइहाल्नु भयो। म मेरो यत्रो इम्पोर्टेन्ट काम थियो, तपाईँले रोकिदिइहाल्नु भयो। यस बापत तपाईँले के दिनुहुन्छ मलाई?
ला ल, अब के गर्नु त होइन सर, अब ल हेर्नुहोस् न हजुर है दर्शकबिन, उहाँलाई पनि ढिलो भएर हामी चाहिँ छुट्याउँ है। आजलाई बाई बाई गर्छु, छुट्याउँछु।
केही नभनिकन मलाई केही नभन्नुहुन्न?
अझ चाहिँ हामी बाई बाई गरेर छुट्याएर जानेवाला छु। अब अन्तिम समयमा हजुर के भन्नुहुन्छ उहाँहरूलाई हेर्नुहोस् भन्नुहुन्छ।
ओके, विशेष त तपाईँलाई धन्यवाद होइन, तपाईँले मसँग कुराकानी गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
र जति पनि तपाईँको च्यानल हेर्दै हुनुहुन्छ अथवा मेरो च्यानल हेर्दै हुनुहुन्छ, यहाँ सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद। हेरेर साथ दिनु होला, अन्तिमसम्म साथ दिनु होला, माया गरिदिनु होला। र एसडी अनलाइन टिभीलाई पनि सधैँ धेरै माया गरिदिनु होला। तपाईँको एकदमै चुलबुली, निकै हँसिली अनि रसिली होइन, सबैको मनमुटुमा धड्कनमा बस्ने मान्छेलाई पनि एकचोटि चाहिँ हेरेर साथ दिनु होला। फेरि हेरेर भन्दा त्यो हेरेर होइन के होइन, भिडियो हेरेर चाहिँ साथ दिनु होला भन्दै जतिले हेर्दै हुनुहुन्छ मलाई पनि साथ दिनु होला, माया गरिदिनु होला। कमेन्ट पनि अवश्य पनि आउला होइन, मिठो नमिठो जस्तो कुराकानी गरे पनि, गीत जस्तो गाए पनि तपाईँले हेरेर साथ दिनु होला। त्यो आँखाहरूलाई त एकदमै उजाड होइन खोलेर होइन यत्रो यत्रो बनाइदिनु होला आँखालाई होइन, ठुल्ठुलो बनाइदिनु होला। उहाँलाई एकदम ठुल्ठुलो चिजहरू मनपर्छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ आँखालाई चाहिँ ठुल्ठुलो बनाइदिनु होला भन्दै सबैजनालाई thank you so much. र विशेष गरी तपाईँलाई पनि धन्यवाद, समय र साथ दिनुभयो तपाईँले पनि, र सबैजनालाई thank you so much.
हजुरलाई पनि धन्यवाद, धेरै यति टाइम मैले रोक्नुभयो होइन हजुरलाई।
हजुर, हस् यहाँलाई पनि,
ल है, धन्यवाद हजुरलाई यति टाइम हाम्रो च्यानलमा यति टाइम दिनुभयो। ल हजुरलाई पनि धन्यवाद, धन्यवाद, बाई बाई, नमस्कार है हजुरहरूलाई, बाई बाई।
हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद। के बोल्यो कि?